निर्वाचित भएर आइसकेपछि ऐन कानुन कसरी बनाउने, कार्यविधि कसरी बनाउने यसको अध्ययनको पनि खाँचो थियो। हामीले धेरै भेला प्रशिक्षणहरूमा सङ्घ सरकारले प्रदेश सरकारले दिएका प्रशिक्षणहरूमा भाग लियौँ। ऐन कानुन कसरी बनाउने भन्ने खालको कुराहरूको बारेमा पनि नयाँ अनुभव भयो। हाम्रो नयाँ अनुभव योभन्दा अगाडि शिवसतासी नगरपालिकाको रूपमा थिएन। चारवटा स्थानीय चाहिँ के अरे साबिक गाउँ विकास समितिहरू थियो। त्यसमा पाँचगाछी गाउँ विकास समिति, शिवगञ्ज गाउँ विकास समिति, धरमपुर गाउँ विकास समिति र सतासी धाम साबिक गाउँ विकास समितिहरू बीचको समायोजन भएर शिवसतासी नगरपालिकाको रूपमा हामी उपस्थित भयौँ। पहिलो नगरपालिकाको पहिलो ऐतिहासिक जनप्रतिनिधि हुने अवसर र मौका प्राप्त गर्यौँ। हाम्रा बीचमा यी अघि मैले भनेका चुनौतीहरू अत्यन्तै धेरै थिए। ती धेरै चुनौतीहरूका बावजुद हामीले कार्यभार सम्हालेपछि निरन्तर विकास निर्माण, सामाजिक क्षेत्रको विकासदेखि लिएर यावत सबै विकास निर्माणको काम, ऐन कानुन कार्यविधिहरू निर्माण गर्ने कामको कुराहरूलाई हामीले थालनी गर्यौँ। हामीले अहिलेसम्ममा जम्मा जम्मी 42वटा होइन 42वटा कानुनहरू, ऐनहरू, कानुनहरू, कार्यविधिहरू पास गरेका छौँ। अब चाहिँ हामीले अनुभवले पनि के सिद्ध गरेको छ भने ऐन कानुन यसरी बनाउनुपर्छ, कार्यविधि यसरी बनाउनुपर्छ भन्ने कुराहरूको अनुभव हामीले सिद्ध गरेका छौँ। विगतमा हामीले जानेका अनुभवको आधारमा हामीले नगरपालिकालाई कसरी आवधिक योजनाका साथ नगर गौरवका योजनाहरूलाई अगाडि बढाउने भन्ने कुराहरूको बारेमा छलफल गर्यौँ। मुख्य मुख्य नगर गौरवका योजनाहरूको छनौट गर्यौँ पहिलो नगरसभाबाट। ती पहिलो नगरसभाबाट छानिएका मुख्य मुख्य नगर गौरवका योजनाहरू टेन्टेटिभ रूपमा आज यहाँहरूले प्रत्यक्ष रूपमा अवलोकन भ्रमण पनि गर्नुभएको छ। यसमा सबभन्दा पहिला नगरसभाले हामीले नगरपालिकाभित्रका बासिन्दाहरूको मुख्य चाहिँ आम्दानीको स्रोत र प्राथमिकीकरणको सूचीमा एक नम्बर राख्नुपर्ने भनेको कुन हो भन्दा हामीले पहिलो नगरसभा कृषि क्षेत्रलाई भन्यौँ। हामी सबै कृषिमा आत्मनिर्भर छौँ। हाम्रो नगरपालिकाका बासिन्दाहरू कृषिमा आत्मनिर्भर छन्, त्यसकारणले कृषिलाई पहिलो चाहिँ प्राथमिकताको सूचीमा राख्नुपर्छ भन्ने कुरा निर्णय गऱ्यौँ। त्यस पछाडि नगरपालिकाको दोस्रो आम्दानीको सूचीमा पर्यटन क्षेत्रलाई एलोकेट गऱ्यौँ र यी कृषि तथा पर्यटन क्षेत्रहरूलाई कसरी अगाडि बढाउने, अन्य भौतिक पूर्वाधार निर्माणका कुराहरूलाई कसरी बढाउने भन्ने कुराहरूको टेन्टेटिभ हामीले पहिलो सभाबाट चाहिँ निर्णय गरेर यिनीहरूको डिपिआर निर्माण गर्दै अगाडि बढ्यौँ।
एम आउँदैछ, एम आउँछ, एम कसरी आउने? मिठो मान्छे,
यसरी बढाइसकेपछि हामीले दोमुखा, सतासी धाम, चिल्लागढ, डुडामारी, सिमसार यो चारवटा क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ र त्यहाँबाट नगरको मुख्य आम्दानीको स्रोतको रूपमा विकास गर्नुपर्छ भन्ने कुरा हामीले निर्णय गऱ्यौँ।
मिठो मान्छेले मिठो आउँछ।
निर्णय गरेको आधारमा यहाँ छ। अहिले तपाईँहरूलाई यो चाहिँ उपलब्ध हामी गराउँछौँ। त्यस पछाडि सडक सञ्जालको क्षेत्रमा बिल्कुल केही थिएन। हामीले नगर रिङ रोड 39 किलोमिटर छ जो अहिले हामीले भ्रमण गऱ्यौँ। नगर रिङ रोड 39 किलोमिटरभित्र रहेका पुल, कलभर्ट र ए ग्रेडको ग्राभलको काम सम्पन्न गरिसकेका छौँ। हामी सर र सानो गाडी लिएर रिङ रोडभरि हिँड्न सक्छौँ। त्यहाँभित्र चाहिँ कति पुल कलभर्टहरू बनाइए भन्ने कुरा प्रत्यक्ष रूपमा यहाँले देख्नुभएको छ। र हाम्रो नगरपालिकासम्म सहज रूपमा आउन सक्ने नगरवासीहरूलाई बनाउनु गर्नको निमित्त हामीले ट्रङ्क रोडहरूको अवधारणा निर्माण गऱ्यौँ। ती ट्रङ्क रोडहरूमा बिल्कुल नयाँ ढङ्गले ट्रङ्क रोडहरू निर्माण गरेका छौँ। त्यो निर्माण हुनुभन्दा अगाडि कस्तो थियो भने साना 12 फुटे 16 फुटे एउटा यसो गोराइटो बाटोको रूपमा रहेको थियो। तिनीहरूलाई हामीले अहिले 50 फुटको रूपमा, 40 फुटको रूपमा हामीले ट्रङ्क रोडलाई, रिङ रोडलाई 50 फुटको रूपमा चौडाइ यति कायम गरेर हामीले त्यो अगाडि बढायौँ। त्यो अगाडि बढाइरहँदा त्यहाँभित्र अहिले लामा दूरीका, छोटोमा म भन्दैछु ऱ्यान्डमली, चारवटा रिङ रोडहरू छन्। एक नम्बरबाट सिधा नगरपालिकासम्म आउने ट्रङ्क रोड, 2 नम्बरबाट सिधा आउने दोस्रो ट्रङ्क रोड, 3 नम्बरबाट अहिले आएको बाटोबाट तपाईँको सिधा आउने ट्रङ्क रोड, 3टा ट्रङ्क रोड, अनि माइधारको तल झरेर त्यो के भन्छ गैँडे होइन, माइधारबाट दक्षिण आँपटारी हुँदै भालुखोला हाम्रो रिङ रोडमा भालुखोला क्रस गरेर हाम्रो रिङ रोडमा जोडिन्छ। त्यहाँको अर्को ट्रङ्क रोड, जम्मा चारवटा ट्रङ्क रोडहरूको विकास गर्यो। त्यहाँभित्र पर्ने सबै पुल कलभर्टहरू निर्माण भइसकेको छ, ग्राभेलहरू निर्माण भइसकेको छ।
दोमुखासम्मको पुल कलभर्टहरू हामीले बनाइसकेका छौँ। दोमुखामा एउटा सरदारी खोलाको अत्यन्तै ठुलो विपत्तिको अवस्थामा रहेको पहिलो वर्ष सुरु गऱ्यौँ, दोस्रो वर्ष कम्प्लिटै गऱ्यौँ हामीले। 75-76को बजेटबाट त्यसलाई कम्प्लिट गऱ्यौँ। त्यस पछाडि अरू कुनै पनि यी रिङ रोड ट्रङ्क रोडहरूमा लोकमार्ग हाइवेबाट दक्षिणमा चाहिँ हाम्रो नगरपालिकाको सिमाना झर्ने मूल सडकहरूमा कुनै ठाउँमा पनि पुल कलभर्ट बनाउनु आवश्यकता छैन। अहिले सबै बनाइसकेका छौँ। एउटा पुल बनाउनु बाँकी छ यो नगरपालिकाको दक्षिण। अहिले हामी आयौँ यो 87 धाम खोलामा एउटा पुल बनाए सक्यो। त्यो पुल बनाउन चाहिँ कसरी बाँकी रह्यो भन्दा ठुलो बजेट लाग्ने र यसलाई हामीले ट्रङ्क रोडमै विकास गर्नको लागि यो माथि प्रदेश सरकारबाट यो नहरको बाटोमा पुल जुन बनाइँदैछ अहिले बन्दैछ त्योलाई यताबाट राखौँ न भनेर धेरै अनुरोध गरियो प्रदेश माननीय सांसदसँग। उहाँले पटक्कै मान्नु भएन। नमानिसकेपछि प्रदेश सरकारले दिएको बजेट अब छोडिदिउँ भन्यो, त्यहीँबाट अहिले पुल बनाउने योजना चाहिँ छ। अब अस्ति त्यसको अलिअलि बनाउँदै थियो, अहिले फेरि छोडिराखेको स्थिति छ। अब यहाँ चाहिँ हाम्रो लगभग 3 करोड रुपियाँ बजेट भयो भने हाम्रो आगामी आर्थिक वर्षमा पहिलो प्राथमिकताको सूचीमा रहन्छ यो नगरपालिका दक्षिणपट्टि हाम्रो ट्रङ्क पुल बनाउनु निर्माण गर्नु। त्यति निर्माण गरिसकेपछि नगरको पुल कलभर्ट कम्प्लिटली सकियो। अब पुल कलभर्टमा खर्च गर्ने कुरा सबै ब्ल्याकटपमा खर्च गरे हुन्छ, कालो पत्रेमा खर्च गरे हुन्छ। कालो पत्रे हामीले लगभग टेन्टेटिभ 39 किलोमिटर हामीले बनाइसक्यौँ होला। जम्मा म यहाँहरूको लागि टेन्टेटिभ रूपमा सरसर्ती अलिकति भन्न चाहन्छु, त्यस पछाडि अरू चाहिँ ऱ्यान्डमली ब्रिफिङ गरेर म यहाँ छोडिदिन्छु। जम्मा जम्मी हामीले डिपिआरमा कति खर्च गर्यौँ भने 25 लाख रुपियाँ पैसा सिङ्गो सबै कुराहरूको डिपिआरमा खर्च गरिसकिएको छ। दोमुखा 87 धाम, दोमुखा चिल्लागढ पर्यटकीय स्थलहरू, झिलझिले बस पार्क, दोमुखादेखि 87 धाम ट्रेकिङ ट्रेलरिङको डिपिआर तयार गरिएको र डुडामारी सिमसार दुधे रङ्गशालाको मास्टर प्लान तयार गरिएको, वडा कार्यालयहरूको डिपिआर तयार गरिएको, शिवगञ्जमा 15 बेडको हस्पिटल, ल्यान्डफिल साइट को आइए तयार गरी निर्माण कार्य अगाडि बढेको। मैले ल्यान्डफिल साइटको कुरा गरिनँ। ल्यान्डफिल साइट हामीले यहाँ नजिकै नगरपालिकाबाट यसो दक्षिण शिवगञ्ज झर्ने बाटोको तल के सिमल चोक भन्नेबाट सिधा पूर्वपट्टि हामीले ल्यान्डफिल साइट नगरपालिकाबाट खरिद गरेका छौँ। त्यो जम्मा 3 बिघा 9 कट्ठा जमिन हामीले खरिद गरेका छौँ। 6 कट्ठा जमिन, 3 बिघा 6 कट्ठा जमिन खरिद गरेका छौँ। त्यो भित्र घेराबेराको काम, तार घेराबेराको काम सम्पन्न भएको छ। हिजो मात्रै हामीले त्यहाँ शिलान्यासको कार्यक्रम गऱ्यौँ। त्यसको वाल कम्पाउन्डको काम र भवन बनाउने कामको शिलान्यास गरियो। त्यो भवन बनाउने र वाल कम्पाउन्ड गर्ने कामको चाहिँ ठेक्का टेन्डर लागेर परिसकेको छ। त्यसलाई हिजो मात्रै शिलान्यास गरिएको छ। यसै गरी नगर गौरवका योजनाहरूमा मैले मोटामोटी म यहाँ छुट्याउँछु। डुडामारी सिमसार र त्यहाँको जलकुण्ड निर्माण गर्ने र वातावरण पर्यावरणमा अलिकति भए पनि सन्तुलन ल्याउन काम हुन्छ भनेर हामीले त्यसको डिपिआरमा 6 लाख खर्च गऱ्यौँ र त्यसमा दोस्रो वर्ष होला सायद हामीलाई 75-76मा 2 करोड नगरबाट छुट्याएकोमा 1 करोड 30 लाखमा त्यहाँ ठेक्का टेन्डर लाग्यो। त्यसले ठुलो 100 बिघा जमिनमा तार घेराबेरा, 80 बिघा जमिनमा 80 बिघा जमिनमा तार घेराबेराको काम गरिएको छ र त्यहाँ चाहिँ के अरे यो ओभरफ्लो निर्माण गर्ने काम गरिएको छ।
80 बिघा।
अन्य एउटा सेल्फी डाँडा निर्माण गरिएको छ। त्यो 1 करोड 30 लाख 75 तपाईँको 76मा हामीले त्यो छुट्यायौँ, लगानी गऱ्यौँ। त्यस पछाडि 50 लाख फेरि लगानी गऱ्यौँ। त्यस पछाडि 5 लाख मात्रै लगानी गऱ्यौँ। जम्मा 1 करोड 85 लाख हामीले त्यहाँ निर्माणमा खर्च गरिएको छ। 80 बिघा जमिनमा तार घेराबेराको काम हामीले सम्पन्न गरेका छौँ र ओभरफ्लो राखेर ड्याम साइटको निर्माण गरिएको छौँ। खाडी खन्ने कुरा निर्माण भएको छ र एउटा सेल्फी डाँडा निर्माण भएको छ। अब अर्को चाहिँ तपाईँको दोमुखा क्षेत्रको डिपिआर तयार गरी पर्यटकीय पूर्वाधार, स्विमिङ पुल, चिल्ड्रेन पार्क र तटबन्धन गरेर गरेका छौँ। डिपिआर त्यसमा डिपिआरमा खर्च भएकोलाई एक जम्मै छुने होइन।
लास्टमा मात्रै भन्नु।
मैले लास्टमा जम्मा त्यो दोमुखा क्षेत्रलाई मात्रै 5 करोड 91 लाख रुपियाँ हामीले खर्च गरेका छौँ। हामी आइसकेपछि दोमुखा क्षेत्रको चाहिँ फ्लावर गार्डनहरू निर्माण भएको छ, चिल्ड्रेन पार्कहरू निर्माण भएको छ, के खोला भन्छ, नुनमाटी खोला, नुनमाटी खोलाको पूर्व पश्चिम दुवैतिरको चाहिँ ढुङ्गे जालीको तटबन्धन निर्माण गरिएको छ र जम्मा जम्मी 5 करोड 91 लाख खर्च भएको छ दोमुखा पर्यटन क्षेत्रको लागि मात्रै। त्यस पछाडि 87 धाम क्षेत्रको डिपिआर तयार गर्ने लगायतका कामहरू, ब्लक ओछ्याउने, ड्रेन ओछ्याउने गरेर जम्मा 2 करोड 65 लाख रुपियाँ हामीले लगानी गरिसकेका छौँ। 87 धाममा हामीले अघि हेरिराख्यौँ। नाली निर्माणका कामहरूदेखि लिएर तपाईँको त्यहाँ चाहिँ ब्लक ओछ्याउने काम, यी सबै कामहरू सम्पन्न भएछ। जम्मा 2 करोड 65 लाखमा भएको छ त्यो काम। त्यसै गरी चिल्लागढ क्षेत्रको डिपिआर सहित हामीले 82 लाख रुपियाँ पैसा जम्मा जम्मी खर्च गरिसकेका छौँ अहिलेसम्म। चिल्लागढ क्षेत्रलाई 82 लाख रुपियाँ खर्च भएको छ। त्यसै गरी रिङ रोडमा चाहिँ जम्मा जम्मी रिङ रोडको डिपिआर तयार गरी बाटो, पुल, कलभर्ट, कालोपत्रे निर्माण जम्मा 39 किलोमिटर नगरको रिङ रोड मध्ये 9 किलोमिटर पूर्व पश्चिम हाइवे र ब्याङडाँडादेखि दक्षिण 6 किलोमिटर कालोपत्रे रहेको र बाँकी सम्पूर्ण कामहरूमा जम्मा जम्मी हामीले 20 करोड लगानी गरिसकेका छौँ 5 वर्षको अवधिमा रिङ रोडमा मात्रै। अनि त्यसै गरी
कालोपत्रे 10 10।
कालो पत्रे जम्मा 10.2 किलोमिटर कालो पत्रे गर्ने कार्य सम्पन्न भएको छ। 53वटा पुल कलभर्टहरूको कार्य सम्पन्न भएको छ रिङ रोडमा मात्रै है, फेरि ट्रङ्क रोडमा होइन। हाम्रो विनोद सापकोटाज्यूलाई चाहिँ रिङ रोडको प्रत्येक पुल कलभर्ट सानो चाहिँ हेम्पायर कलभर्ट पनि गर्नुभएको छ, उहाँलाई थाहा छ। जम्मा 53वटा साना ठुला गरेर पुल कलभर्ट निर्माण भएको छ। अनि अर्को ट्रङ्क रोडमा शुक्रबारे लालजोडा बैदार चोक नगरपालिका, मङ्गलबारे धौले चोक, मङ्गलबारे होइन, यो चाहिँ पर स्वागत चोकदेखि हुन्छ, हाम्रो रिङ रोडबाट जोडिएर आउँछ। स्वागत चोक, मङ्गलबारे धौले चोक नगरपालिका, पाराबारीको पाराबारी सरस्वती प्रावि धौले चोक नगरपालिका, 4 नम्बरमा माइधार देखि चिल्लागढ, मैधार आँपटारी हुँदै चिल्लागढ भन्नुपर्छ। त्यसमा जम्मा 3 करोड 63 लाख हामीले खर्च गरेका छौँ यी चारवटा ट्रङ्क रोडहरूमा। मोटामोटी यसको सबै कसरी आएको छ भन्ने छ यहाँ। अनि बस पार्कको लागि हामीले 20 लाख डिपिआरमा खर्च गरिएको छ भने नगरपालिकाबाट अहिले 50 लाख र प्रदेशबाट 1 करोड गरेर जम्मा 1.5 करोडमा हामीले त्यहाँको चाहिँ अहिले सुरु गरिएको छ बस पार्कको काम।
के बस पार्क भनिन्छ है? झिलझिले बस पार्क।
यसले झिलझिले बस पार्क भनेर भनिन्छ। झिलझिले बस पार्कको काम 1.5 करोडमा अहिले काम सुरु भइरहेछ। त्यसै गरी सरसफाइको यहाँ डम्पिङ साइटको मैले अघि सरसरी भने डम्पिङ साइट भौतिक पूर्वाधार निर्माणमा हामीले कुल अब जम्मा अहिले 3 करोड 74 लाख रुपियाँ लगानी गरिसकिएको छ। तर त्यो लगानी चाहिँ अब अहिले भर्खरै वाल कम्पाउन्ड र भवन निर्माणको काम ठेक्का भर्खरै सकेर खोलेर त्यसको चाहिँ शिलान्यासको काम मात्रै हिजो थालिएको छ, अस्तिको दिन थालिएको छ।
अस्तिको दिन
जम्मा 3 करोड 74 लाख चाहिँ डम्पिङ साइटमा खर्च गरिएको छ। त्यसै गरी खेलकुद क्षेत्रमा दुधे रङ्गशालाको मास्टर प्लान तयार गरी भौतिक पूर्वाधार मन्त्रालय र दुधे रङ्गशालाको कम्पाउन्ड वालको निर्माण कार्य सम्पन्न भइसकेको छ।
गऱ्यो।
त्यसमा जम्मा 1 करोड टेन्टेटिभ 1 करोड खर्च भएको छ। टेन्टेटिभ होइन, यथार्थ यो 1 करोड खर्च भएको छ। अब सडकतर्फको प्रगति
उताबाट जानु।
ग्राभेलको काम होइन, जम्मा हालसम्म ग्राभेल टोटल 228 किलोमिटर ग्राभेल गरिसकिएको छ। आर्थिक वर्ष
त्यो परेन, त्यो परेन। मुख मुखमा भन्नु।
त्यही त 228 किलोमिटर गरिएको छ। त्यस पछाडि पुल, कलभर्ट र कजवेको सङ्ख्या मूल टेन्टेटिभ 248वटा पुल कलभर्ट जम्मै गरिएको छ, निर्माण गरिएको छ। सामुदायिक भवन, विद्यालय भवन निर्माण, भवन मर्मत, घेराबेरा जम्मा 196 वटा। सामुदायिक भवन, विद्यालय भवन निर्माण अनि भवन मर्मत घेराबेरा जम्मा 196 वटा निर्माण गरिएको छ।
बजार टहरा निर्माण तथा ढल व्यवस्थापन 34वटा गरिएको छ। यसमा अरू जम्मै विस्तृत लेखिएको छ, मैले कति कति गरियो भने त्यो मात्रै गरिएको छ। नदी नियन्त्रण र तटबन्धनमा सबै आर्थिक वर्षमा जोडेर कुल 186वटा ठाउँमा तटबन्धनको काम निर्माणको काम सम्पन्न भएको छ। मुख्य खोलाहरू सरदारे, डुडामारी, बनियानी, लेलिया, झरना, झिलझिली खोलाहरूमा पुल निर्माण गरिएको। वडा नम्बर 1, 3, 4, 5, 6, 7 को भवन सम्पन्न गरी वडाहरूको काम आफ्नै भवनबाट भइरहेको छ। वडा नम्बर 1, वडा नम्बर 3, वडा नम्बर 4, 5, 6 र 7 को चाहिँ अहिले आफ्नै वडा कार्यालय भवन निर्माण सम्पन्न भइसकी कामहरू सेवाहरू प्रदान गरिएको छ। बाँकी वडाहरू वडा नम्बर 9 र 10 को भवन निर्माणको कार्य थालनी गरिएको छ। अस्तिको दिन मात्रै हामीले त्यसको अघिल्लो दिन शिलान्यासको काम सम्पन्न गरेका छौँ।
पुरानै पुरानै।
हामीलाई हाम्रै पालामा ठेक्का टेन्डर गरेर गर्ने भन्ने कुरा थियो, त्यो हामीले गर्न सफल भएका छौँ। त्यो पाइँदैन कि भनेर 9 र 10 का वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, यति हतार गर्नुभयो, लु गरिहालौँ, अब आखिरी ठेक्का टेन्डर परिसकेको छ भनेर हामीले गऱ्यौँ। सूचनाको हकमा सूचना प्रविधि सेवाहरूको सम्बन्धमा हामीले जम्मा 1 करोड 47 लाख खर्च गरेका छौँ। आर्थिक वर्षहरूको प्रत्येक आर्थिक वर्षमा कति कति भन्ने यहीँ छ।
मुख्यले भन्नु डिटेल उहाँले पछि लेख्नुहुन्छ क्या।
सूचना तथा हुन्छ, सूचनाको क्षेत्रमा त अब लगभग लगभग सूचना शाखाबाट यहाँ विस्तृत रूपमा आएकै छ, के के क्षेत्रमा लगानी गरियो, कसरी गरियो भन्ने कुराहरू आएकै छ, यहाँहरूले पनि पढ्न सक्नुहुनेछ। त्यस पछाडि
आइसक्यो।
आइसक्यो, सङ्गीतको आइसक्यो।
छिटो छिटो भन्नु।
अनि आधारभूत तपाईँको।